जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagashakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
Star Bose Coffee House.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। अब देशको सङ्कटको समाधानका उपायहरू के के हुन सक्छन्? देशमा यतिखेर सङ्कटहरू छ, दलहरू गम्भीर हुनुपर्छ। मैले बारम्बार भनेको छु, हाम्रो देशमा सबै पक्ष एकपटक गम्भीर भएर समीक्षा गरेर सर्वपक्षीय भेला गरेर देशलाई निकास दिनुपर्छ। त्यसमा सबै पक्षले त्याग गर्न सक्नुपर्छ। बहुत ठुलो कुरा होइन। देश बचाउँ, जनताको चाहना अनुसार काम गरौँ, मेरो आग्रह छ सबैलाई। यतिखेर दूरदर्शी नेतृत्व चाहिएको छ देश बचाउनुको लागि र जनताको चाहना अनुसार काम गर्नको लागि। त्यसैले आज हामी अबको निकासको बारेमा, अब कसरी मुलुक अगाडि बढ्नुपर्छ भन्ने बारेमा हामी लगातार बहस गर्नेछौँ। यतिखेर हाम्रो बिचमा तीनजना व्यक्ति हुनुहुन्छ। यहाँहरू तिनैजनामा कार्यक्रममा स्वागत गर्न चाहन्छु। रविकिरण हमालजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
तपाईँ जेनजीको अभियन्ता होइन?
हजुर।
आन्दोलनमा सहभागी मान्छे
हो।
तर जेनजीको आन्दोलनमा तपाईँको सहभागितालाई लिएर किन विवाद भयो, कारण के हो बताउनुहोस्।
जसरी नेपालमा 3 दशकसम्म यो देशलाई तस्करहरूको देश बनाउने, राज्यकोषलाई दोहन गर्ने, यो देशका जनतालाई गरिबी र बेरोजगारीको चाहिँ चपेटामा पिल्स्याउने शासकका विरुद्ध सुसुप्त ढङ्गले नेपाली युवाहरूले त्यसलाई नजिकबाट हेरेको थियो र जसरी सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि टिकटक खुल्ला भएको हुनाले त्यहाँ ठुलो लहर चल्यो, अभियान चल्यो, त्यसले राजनीतिक चेत पैदा गर्यो। त्यसले हाम्रो पुस्ता चाहिँ सडक सङ्घर्षमा होइनुपर्छ भनेर जुन हामीले चाहिँ सङ्कल्प लियौँ, भाद्र 22 गते जसरी हामीले पत्रकार सम्मेलन गरेर देशैभरि चाहिँ युवाहरूलाई सडकमा आउन आह्वान गऱ्यौँ र 23 गते जुन प्रकारले हामी सडकमा सहभागी भएर सशक्त प्रदर्शन गऱ्यौँ र 23 र 24 गते यो राष्ट्रले ठुलो एउटा विद्रोह गर्यो र त्यो सफल भयो। त्यो क्रममा मेरो सहभागितामा जुन केही मानिसहरूले प्रश्न उठाए मेरो राजनीतिक आबद्धतालाई लिएर, तर
तपाईँको राजनीति भनेको त राजावादी हो नि त, होइन? विचार चिन्तन दृष्टिकोण त।
म कुनै राजनीतिक एक्ज्याक्ट म राजनीतिक दलमा थिएँ, तर यो मेरो पुस्ताको मेरो उमेर समूहले यो देशको चाहिँ परिवर्तन गर्नुपर्छ भनेर विद्रोह होमिसकेपछि त्यो पुस्ताको मान्छे भएरले म त्यसमा सहभागी हुनु, त्यसलाई निष्कर्षमा पुर्याउनु र ती मुद्दाहरूलाई संस्थागत गर्नु मेरो धर्म थियो।
राजनीतिक धारको कुरा गर्दाखेरि विचारको कुरा
मैले आफ्नो धर्म निभाएँ। यसमा केही विवादहरू आए, यो सबै सहेर बसेको छु। तर म भन्न चाहन्छु 76 जना मानिसको जुन मृत्युवरण भएको कुरा हाम्रोभन्दा ठुलो होइन। उनीहरूको रगतको सम्मान हुनु पर्यो, शहीद परिवारको चिटाहरूलाई सम्बोधन हुनु पर्यो र 2300 भन्दा बढी घाइतेहरू छन्, उनीहरूको अङ्गभङ्ग भएका छन्, उनी के कुराको लागि त्यहाँ लडाइँ लडिएको थियो त्यो कुरालाई प्रमुख मानेर हामी सबै लाग्नुपर्छ र त्यो निभाउने कुरामा म आफूप्रति भएको कुराहरूलाई सहन सक्छु, तर शहीदको बलिदानीमाथि भएको अपमानलाई सहेर बसिन्न र त्यही क्रममा हामी आज संवाद गरिरहेका छौँ।
होइन, हाम्रो देशमा छ नि अहिले निकास खोजेको छ मुलुकले, देशमा सङ्कट छ। जेनजीहरूको आन्दोलनबाट नयाँ सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, उहाँले निर्वाचनको मिति घोषणा गर्नुभयो र जेनजी पुस्तामाथि दमन गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने एउटा जनमत छ। त्यतातिर सरकारले काम गर्न सके कि सकेन, निकास के त अब?
होइन, अहिले राजनीतिक तवरले र संवैधानिक तवरले हामी सङ्कटग्रस्त छौँ र जसरी सुशीला कार्कीलाई सरकारमा ल्याइयो, यो सरकारमा ल्याउने जेनजीको चाहना थिएन। जुन प्रकारले उहाँलाई चाहिँ पुरानै राजनीतिक दलका नेताहरूको चाहिँ सहमतिमा र केही अपरिपक्व जेनजीलाई प्रयोग गरेर शीतल निवासमा चाहिँ जसरी उहाँलाई प्रधानमन्त्रीको अगाडि रूपमा ल्याइयो, उहाँले राष्ट्रको नाममा सम्बोधन गरेर जेनजी विद्रोह क्रममा उठेको माग सम्बोधन गर्न सकिन्न भनिसकेपछि उहाँले सरासर नेपाली युवाको चाहिँ बलिदान भएको, रगत बगेको कुरालाई दुरुपयोग गरेर सत्ता कु गर्नुभएको छ र योबाट हामी मुक्त हुन चाहन्छौँ। यति बेला यो राष्ट्र एउटा गम्भीर सङ्कटमा गुज्रेको बेला यहाँहरू जस्तो मान्छेले समन्वयकारी भूमिका निर्वाह गरेर सबैले एक ठाउँमा ल्याउने, यो राष्ट्रको चाहिँ राजनीतिक दलहरू, नागरिक अगुवा, युवा, विद्यार्थी सबैलाई एक ठाउँमा ल्याएर एउटा चाहिँ सहजताको दिशातर्फ लिने त यहाँले नै जिम्मेवारी वहन गरेर अगाडि बढाउनु पर्यो नि त। अब
देशको निकास भनेको सर्वपक्षीय भेलै हो त।
एक्ज्याक्ट, किनभने कसैलाई अब पछाडि राखेर कसैलाई निषेध गरेर यो राष्ट्र अगाडि बढ्दैन। यहाँहरू जस्तो जो चाहिँ तल जनस्तरमा पनि भिज्नु भएको छ। यो देशको सबभन्दा टप लेभलमा तपाईँको जुन अनुभव छ, यहाँहरू अगाडि आएर यसलाई समन्वयकारी भूमिका निर्वाह गरेर सबैलाई एक ठाउँमा ल्याएर यो राष्ट्रलाई सङ्कटमोचन गर्ने गरिकन अभिभार बोक्नुहोस्। हामी के गर्नुपर्छ त्यसको लागि तयार छौँ।
अब म तपाईँतिर जान चाहन्छु। विपिन ढकालजी, तपाईँ अधिवक्ता हुनुहुन्छ, गौरीबहादुर कार्की आयोग विरुद्ध तपाईँ मुद्दा हाल्ने वकिल होइन, मुद्दा किन हाल्नुभयो?
नमस्कार। हजुर, मुद्दा त एउटा ठुलो क्षति भएको छ। 23 गते चाहिँ 19 जनाभन्दा बढी बित्नुभयो र यो क्रम बढेर 76 भयो। हालाकि 22 जना चाहिँ शहीदै हुनुभयो, आन्दोलन क्रममा नै बित्नुभयो भन्ने सेनाको रिपोर्ट छ। अरू चाहिँ कोही चोर नगर, कोही चाहिँ अदालतबाट भागेका फरार कैदीहरू र कोही चाहिँ त्यस्ता खालको पनि छन्। जुन 76 जना भन्नुभयो उहाँले, त्यो 76 जना मध्ये 76 जना कसरी कसरी 76 जना भयो भन्ने कुरामा 22 प्लस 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 हुँदै 76 भएको छ र यो 76 जनाको मृत्यु भएको छ। एउटा ठुलो सङ्ख्यामा यो मृत्यु भएको छ यति सानो अवधिमा। सम्भवतः नेपालको इतिहासमै हुनुपर्छ। हामीले लिखित इतिहास पढ्ने हो भने एक दुईवटा घटनाहरू बाहेक आधुनिक इतिहासमा चाहिँ यो सबभन्दा बढी हो। यति छोटो पिरियडमा यति धेरै मान्छेको मृत्यु हुने कुरा चाहिँ एकदमै नराम्रो भएको छ। र धनजनको क्षति, सरकारी भवनहरू जलेका छन्, सर्वोच्च अदालत जलेको छ, सिंहदरबार जलेको छ, प्रहरीहरूको भवन जलेको छ, पार्टीका भवनहरू जलेका छन्, व्यक्तिगत व्यापारिक भवनहरू जलेका छन्, होटल जलेको छ र व्यक्तिका नेताका घरहरू जलेका छन्। भनेपछि एउटा म्यासिभ डिजास्टर भएको छ र म्यासिभ डिजास्टर भएको जुन छानबिन हुनुपर्ने हो त्यसमा छानबिन आयोगको प्रमुख कस्तो हुनुहुन्छ? म छानबिन आयोगको विरुद्धमा होइन नि, फेरि
तर गौरीबहादुर कार्की भनेको त न्यायमूर्ति हो नि त, हाम्रो देशमा इमान्दार व्यक्ति हो।
त्यो कुरा मैले होइन कहाँ भनेको छु र पूर्व न्यायाधीश होइन,
उहाँ जस्तो व्यक्तिको नेतृत्व भनेको आयोगको विरुद्ध तपाईँ किन जाने?
उहाँ जस्तो कै विरुद्धमा बनेकोमा जानुपर्ने भयो। किनभने नि छानबिन कमिटी कस्तो हुनुपर्छ, कस्तो मान्छेलाई छानबिनको नेतृत्व दिनुपर्दछ, कस्तो पदाधिकारी हुनुपर्दछ भन्ने कुरा त नेपालको संविधानले पनि भनेको होला, छानबिन आयोगको ऐन 2026 त्यसले भनेको होला, त्यसको बमोजिमको नियमावलीले भनेको होला र हामी युएनको पार्टी मेम्बर हौँ। युएनले पनि के भनेको छ भने फ्याक्ट फाइन्डिङ कमिटी कस्तो हुनुपर्दछ, कस्तो कस्तो आधारमा छानबिन समिति नियुक्ति हुनुपर्दछ, बनाइनु पर्दछ भन्ने कुरा त युएनले पनि डिक्लेरेसन गर्नुपर्छ। र त्यसको धेरैवटा शर्तहरूमध्ये पहिलो शर्त हो निष्पक्षता। के निष्पक्ष हुनुहुन्छ त तपाईँ भन्न सक्नुहुन्छ उहाँ निष्पक्ष हुनुहुन्छ?
अनि के आयोगले निष्पक्षता अपनाउन सक्दैन?
गौरीबहादुर कार्कीले जे व्यक्त गर्नुभएको छ
निष्पक्ष छैन आयोग? आयोगको छानबिनहरूको कुरा गर्दाखेरि, बयानको कुरा गर्दाखेरि आयोगले निष्पक्ष भएर काम गर्दैन?
होइन, जो आयोगको पदाधिकारीहरू हुनुहुन्छ नि उहाँले अलरेडी फैसला गर्नुभएको छ, ए साथी हो गर एयरपोर्ट घेर, त्यहाँ केपी ओली भाग्दैछन्, प्रचण्ड भाग्दैछन्, यिनीहरूलाई थुन्नुपर्छ, ए 52 भाइको फैसला गर्ने न्यायाधीशहरू अब तिमीहरू कुन मुख देखाउँछौ भनेर उहाँ चाहिँ एउटा छानबिन आयोगको प्रमुख हुने वा पदाधिकारी हुने व्यक्ति हुनुहुन्छ वा यो आन्दोलनको स्टेक होल्डर हुनुहुन्छ? यो तपाईँ आफै भन्नुहोस् त, यो के हुनुहुन्छ उहाँ? उहाँको पहिले पहिलेको उहाँको निष्पक्षता र पक्षधरतामा त्यतिर नलागौँ, तर उहाँले यो 22-23 को आन्दोलनमा, 23 र 24 को आन्दोलनमा जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ, उहाँ एउटा स्टेक होल्डरको भूमिका निर्वाह गर्नुभएको छ वा न्यायमूर्तिको भूमिका निर्वाह गर्नुभएको छ?
होइन, गौरीबहादुर कार्कीको आयोगले के निष्पक्षता अपनाएको छैन भन्ने तपाईँको ठोक्का हो? 1 2 3 आधार दिनुहोस्।
अनि मैले भने नि त, मैले अघि पनि एक आधार दिइसकेँ,
दोषीलाई कारवाही गर्नु पर्दैन? जेनजी पुस्ताको आन्दोलन दमन गर्नलाई के छोडिदिने?
नछोड्ने, कडाभन्दा कडा सजाय गर्ने। बरु म त के भन्छु भने तपाईँको लोकप्रिय च्यानल मार्फत के भन्छु भने, लोकप्रिय च्यानल र लोकप्रिय कार्यक्रम के भन्न चाहन्छु भने भइरहेको सजायलाई बरु थप गर्ने। यदि दमन गर्ने कुरामा कसको हात छ त्यो कुरामा जे हुनुपर्ने हो त्योभन्दा प्लस सजाय गरौँ। अझ दमन गर्ने मात्र नभनौँ, 24 गते घटनामा पनि के के भएको छ त्यसलाई प्लस सजाय गरौँ। तर हामी यस्तो व्यक्तिबाट छानबिन गराउँदैछौँ जो चाहिँ प्री माइन्डसेट हुनुहुन्छ, उहाँले अलरेडी फैसला गर्नुभएको छ, पछि न्यायाधीश हुन आउनु भएको छ। पहिले नै के भन्नुभएको छ भने ऋषि धमलालाई पक्ड, थुन, कारवाही गर भन्ने, अनि ऋषि धमला राम्रो हो कि नराम्रो हो भन्ने कुरा पछि छानबिन गरेर दिने कुरामा तपाईँ मन्जुरी हुनुहुन्छ? पक्कै पनि मन्जुरी हुनुहुन्न, कोही पनि मन्जुरी हुँदैन। र उहाँले अहिले जे सेवा सुविधा लिँदै हुनुहुन्छ, तपाईँ हाम्रो करबाट उहाँले चाहिँ सेवा सुविधा लिँदै हुनुहुन्छ र उहाँले जे डकुमेन्ट बनाउनुहुन्छ, उहाँ बायस मान्छेले बनाएको डकुमेन्ट भोलि जनताले मान्नेवाला छन् कि छैनन्?
होइन, कसरी तपाईँ अहिले बाइस मान्छे भन्नुहुन्छ?
तपाईँले के उहाँको, तपाईँले उहाँको होइन यो फेसबुकको उहाँले उहाँको सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेका विचारहरू तपाईँले पढ्नु भएको छैन ऋषि सर?
छानबिन गरिरहनु भएको छ उहाँले त, उहाँले प्रतिबन्ध बुझाउनु भएको छ, पूर्वाग्रही भएर काम गर्नु भएको छ।
त्यो पढ्नलाई म एकचोटि हार्दिक आग्रह गर्दछु र मलाई लाग्दछ मभन्दा पहिले तपाईँले पढिसक्नु भएको छ। उहाँले के लेख्नु भएको छ तपाईँले त्यो कुरा राम्रोसँग पढ्नु भएको छ र तपाईँले पढ्नलाई बिर्सिनुभयो भने म तपाईँलाई सम्झाउन चाहन्छु, उहाँले के लेख्नु भएको छ भने केपी ओली, प्रचण्ड, शेरबहादुर लगायतका साथी यी मान्छेहरू विदेश भाग्न सक्छन्, त्यही भएर साथी हो एयरपोर्ट घेर। अनि यस्तो एयरपोर्ट घेर भन्ने मान्छेलाई, अगाडि नै दोषी करार गर्ने मान्छेलाई त्यति मात्र होइन, उहाँले पद तथा गोपनीयताको सेवा जुन शपथ खानुभएको छ नि, त्यसमा महत्त्वपूर्ण कुरा के हुन्छ ऋषि सर? गोपनीयताको कुरो हुन्छ। तपाईँकै यहाँ स्टाफहरू देखेँ मैले, उहाँले मात्रै गोपनीयता व्यक्त नगर्दा तपाईँ कहाँ पुग्नुहुन्छ? तपाईँको एउटा च्यानल हो नि, तर यो त देशको यति ठुलो घटनाको, यति ठुलो जनधनको क्षतिलाई छानबिन गर्ने निकायको प्रमुखले के गर्नुहुन्छ? गोपनीयता भङ्ग गर्नुहुन्छ? म तिनीहरूलाई कटघरामा ल्याउँछु, म तान्छु, घिसार्छु भन्नुहुन्छ। त्यति मात्र भन्नु हुँदैन, 24 गतेका कुराहरूलाई छानी छानमै कारवाही गर भनेर उहाँले मिडिया ट्रायल गर्नुहुन्छ। उहाँ चाहिँ अहिले कतिपय राष्ट्रपका नेताहरूभन्दा अझै खतरा भएर चाहिँ उहाँले भाषण गरिरहनु भएको छ। अनि उहाँ कसरी छानबिन आयोगको प्रमुख बन्न मिल्छ? तपाईँलाई लाग्छ उहाँले मिल्छ?
केशवराज अधिकारीजी, अब तपाईँ मजदुर नेता होइन, राजनीति विश्लेषक पनि होइन, हाम्रो देशमा जेनजी पुस्ताको आन्दोलनपछि निकास निस्क्यो, पायो मुलुकले, समस्याको समाधान भयो,
हजुर हजुर, यो देशमा जेनजी आन्दोलन अवश्य हुनपर्ने थियो। जेनजीले सुरुवात गर्यो, मैले जेनजीलाई धेरै धेरै धन्यवाद दिन्छु। तर जुन जेनजी आन्दोलनमा सुरुवात गरेको आन्दोलन छ नि, अहिले पूर्णता पाएन, बिल्कुलै पूर्णता पाएन।
किन पाएन, कहाँ चुक्यो त?
76 जनाको सुन्नु न, सुन्नु न, सरकार त पटक पटक ठाउँमा धेरै ठाउँमा चुकेको छ। तपाईँलाई एक नम्बर चुकिरहेछ।
अहिलेको सरकार सुशीला कार्की नेतृत्व सरकार,
तपाईँलाई एक नम्बरमा भन्नुहुन्छ भने आजसम्म शहीद परिवारहरूको राजपत्रमा नाम लेखिएको छैन, आन्दोलनलाई संस्थागत गरेको छैन। सबभन्दा पहिलो प्रमुख त त्यो गर्न पर्यो नि। यो राज्यले कहिले गर्छ? सुशीला कार्कीले, मैले पहिला पनि तपाईँहरूलाई भनिसकेको छु, सुशीला कार्कीले के गर्नुभन्दा आफू प्रधानमन्त्री हुनुभन्दा केही घन्टा केही दिन अगाडि यिनीहरूलाई त बच्चाहरू यस्तो स्कुले बच्चाहरूलाई गोली हाल्नेलाई त कटघरामा समातेर अनि मात्रै छानबिन गर्नुपर्छ भन्ने मान्छे हो नि त। आज त्यही जेनजी आन्दोलनबाट बनेको सरकारले सरकारलाई पनि गाली गर्दा जेनजीलाई पनि गाली गर्दा एउटा जमात हिँडिराखेको छ, तर उसलाई केही गरेको छैन। यो राज्य त एउटा कमसेकम सुशासनयुक्त बनाउन पर्ने भन्ने होइन सुशीला कार्कीजीले। हामी अझै पनि आशा गरौँ, निकासा पाएको छैन।
किनभने प्रधानमन्त्री त प्रधान न्यायाधीश भएर ऐन कानुन र संविधान बुझेको व्यक्ति हो नि त।
दुई तिनवटा कुरो ध्यान दिनुपर्छ ऋषि सर।
उहाँ त पहिलो महिला प्रधान न्यायाधीश, अहिले पो पहिलो महिला प्रधानमन्त्री बन्नु हो।
सुन्नु न, प्रधान न्यायाधीश भएमै राष्ट्र चलाउन सक्ने भन्ने चाहिँ हुन्न। तैपनि सबैले सुन्नु न, सबैले आशा गरेको मान्छे चाहिँ थिए, गर्ला कि भनेर पनि गरेका थिए तत्कालीन अवस्था।
ऐन कानुन र संविधानलाई त उहाँले राम्रोसँग बुझ्नु भएको छ
तर अहिले हेर्दाखेरि उहाँको कारणले भन्नै पर्छ, हामीले प्रधानमन्त्री भइसकेपछि शून्यताको अवस्थामा राष्ट्र छ, कहीँ न्याय पाएको छैन। तपाईँको शहीद परिवारले नै छैन, घाइतेले पनि छैन, जेनजी आन्दोलनले उपलब्धि नै हासिल गरेन। यस्तो हुनसक्छ? सचेत युवाहरूले गरेको लगभग लगभग मेरो हिसाबमा 32 घन्टाभित्रमा सरकार चेन्ज गरेको छ। तत्कालीन अवस्थाको केपी ओलीको सरकार भागाभाग गरेर कुदेको छ। तर आज त्यही रगतमा टेकेर बनेको सरकारले के भन्छ आन्दोलनलाई संस्थागत गरेन, शहीदहरूलाई राजपत्रमा लेखेर कति विडम्बना छ भन्नुहोस् त। अहिले हामीले त पटक पटक भनेको थियौँ, अहिले सरकारमा मन्त्री बन्नु ठुलो कुरो होइन, कमसेकम राजनीतिक के भन्छ आन्दोलन गरेकोलाई संस्थागत गर, अनि मात्रै तिमी सरकार बनाऊ। यही तालले हो भने त सरकारको विकल्प जनताले खोज्न सक्ला नि त फेरि, होइन? किन बलिदान बगाउने भन्नुहोस् त 76 जनाले? किन 2429 जना घाइते हुने भन्नुहोस् त? रहर हो देशमा, बाध्य होला नि त।
होइन। देशको निकास भनेको सुशीला कार्कीले निर्वाचन गराएर
सुन्नु न जेनजी, सुन्नु न जेनजी आन्दोलनलाई पटक पटक, हजुर
दलहरूलाई अथवा भन्यो भने अब आउने नयाँ पार्लियामेन्ट जसरी आउँछ त्यसलाई सत्ता हस्तान्तरण गर्ने उहाँले भनिसक्नु भएको छ।
त्यो होइन, जेनजी आन्दोलनले सुशीला कार्कीलाई 74को चुनावमा 72मा ल्याएर, के अरे चाहिँ 82मा, 84को चुनावलाई 82मा ल्याएर गर भनेर दिएको होइन, भ्रष्टाचारीहरूलाई कारवाही गर भनेको हो। तत्कालीन अवस्थामा गोली हान्नेलाई चाहिँ तपाईँको छानबिन गरेर छिटो कारवाही गर भनेको। आज भ्रष्टाचारी कहाँ पुगेको छ? थोरै अस्ति केही हामीले विडम्बना साथ भन्न त गृहमन्त्रीलाई म आफै स्वयं गएर तपाईँले 39 दिनसम्म किन समात्नु भएन? हिम्मत छैन तपाईँको? हिम्मत हुनु पर्यो नि त। गृहमन्त्री भनेको सुशासन दिने मान्छे त्यस्तै हुन्छ भनिसकेपछि केही हल्ला चाहिँ चल्यो बजारमा।
होइन, गृहमन्त्री ओमप्रकाश अर्याल त ऐन कानुन बुझेको मान्छे हो नि त, संविधानविद हो नि त, कानुनविद हो नि त।
ऐन कानुनले खै त काम गरे। अहिले तपाईँ भनौँ न, सुशीला प्रधानमन्त्री पनि गृहमन्त्री पनि ऐन कानुन बुझेका मान्छेहरू खै त त्यहाँ न्याय, खै त सुशासन? शहादत प्राप्त गर्ने शहीदहरूले कहिले चाहिँ तपाईँको
उहाँले त हचुवाको भरमा कसैलाई समात्ने होइन नि त, उहाँले त ऐन कानुन र संविधान हेर्नु पर्ला।
उहाँले त्यो बन्नुभन्दा पहिला के भन्नुभएको थियो थाहा छ? स्कुले बच्चालाई के 23 गते त 19 जना त झोला बोकेको बच्चाहरूलाई मारेको होइन। आदेश दिन त केपी ओली होला नि, रमेश लेखक होला नि, तत्कालीन सिडिओ होला नि, किन समात्दैन? कहिलेकाहीँ समातेर पनि छानबिन गर्नुपर्छ। किन भन्नुहोस् न, किटानी जाहेरी दिएको छ क्या त्यहाँ, किटानी जाहेर किन तामिल यस्तो पनि हुनसक्छ भन्नुहोस् न।
तर तामेलीमा राखेको छ नि त, पुलिसले राखिसक्यो त।
न्याय कहिले पाउनु त?
केपी शर्मा ओली, रमेश लेखक, बालेन शाह, सुदन गिरुङको सबै कुरा तामेलीमा राखेको छ नि।
न्यायमूर्तिको सरकारले त न्याय दिन नि, जनताले यो तामिलीमा राखेर यो जनता अल्मल्याउने एउटा आयोगको कुरा गर्नु, यो जनता अल्मल्याउने कुनै पनि आयोगले नेपालमा अहिलेसम्म काम गरेको छैन। सबै यो आफू सरकार टिकाउने, सत्ता टिकाउने त्यो गर्ने। हामी तैपनि सुशीला कार्कीलाई एउटा चन्द्रमामा लाग्ने धब्बा जस्तो नबन्नुहोस्। तपाईँ एउटा महिला प्रधानमन्त्री बन्दै हुनुहुन्छ, तपाईँले साँच्चीकै राष्ट्रपिता बन्ने कि नबन्ने भई क्वेसन तपाईँसँग छ, तपाईँले यसको उत्तर दिनुपर्छ।
रविजी, अब एउटा अभियान सुरु गर्नु भएको छ तपाईँहरूले होइन, यो अभियान किन र के का लागि आजबाट सुरु भयो नि त?
होइन, अहिले हामीले यति ठुलो यो राज्यले क्षति बेहोरिसक्यो होइन, यति मान्छेको मृत्युवरण भइसक्यो, यति ठुलो मान्छेहरू अङ्गभङ्ग भए, यो देशका सिंहदरबारदेखि सर्वोच्च अदालतहरू डढेर खरानी भए। अब थप हामी चाहिँ क्षति बेहोर्न सक्दैनौँ। हामी चाहिँ अर्थपूर्ण संवाद मार्फत यो राष्ट्रले निकास दिन सक्छौँ, त्यसको प्रयत्न गरौँ भनेर आज यहाँ पनि सहभागी हुनुहुन्थ्यो कार्यक्रममा। आज कन्सियसली हामी त भाग्यले बाँच्यौँ, तर हाम्रा आँखा अगाडि मृत्युवरण गर्ने भाइ बहिनीहरू, उनीहरूको चाहिँ बगेको रगत र आज उनका मातापिताहरू हुनुहुन्छ, मेरो छोराले मेरो छोरीले बगाएको रगतको कारणले गर्दाखेरि यो राष्ट्रमा चाहिँ परिवर्तन भयो, यो राष्ट्रले नयाँ बाटो समात्यो, यो राष्ट्र उन्नतिको मार्गमा हिँड्यो, मेरो छोराको बगेको रगत यो राष्ट्रले न्याय गर्यो भन्ने हिसाबले यो राष्ट्रले सुनिश्चित गरोस् भन्ने हेतुका साथ त्यसले हामीलाई घचघच्याइरहेछ, त्यसले पिरोलिरहेछ, त्यसले हामीलाई विक्षिप्त बनाएको छ र हामी त्यसैले आधार बनाएर अब चाहिँ अर्थपूर्ण संवाद मार्फत सबै पक्षलाई समेटेर एउटा चाहिँ यो राष्ट्रलाई सङ्कटमोचन गर्न चाहन्छौँ। र त्यही प्रयत्नस्वरूप आज यहाँले पनि जुन प्रकारले यसको सहजीकरणको भूमिका निर्वाह गर्नुभयो, सबैलाई एक ठाउँमा ल्याउन आह्वान गर्नुभयो, हामी यसलाई चाहिँ सम्मान गर्छौँ। र आज जुन प्रकारले नेपालमा सरकार बन्यो, यो जेनजीको सरकार होइन, यहाँहरूलाई स्मरण रहोस्, होइन।
यो जेनजीको सरकार होइन,
शीतल निवासमा जो सरेन्डर गरिसकेको नेपाली युवाहरूले अस्वीकृत गरिसकेको रामचन्द्र पौडेलले कङ्ग्रेस, एमाले र माओवादीका नेताहरूलाई बोलाएर उहाँहरूको अनुमति लिएर केही मान्छेलाई लिएर यो राज्यविहीनताको अवस्था, एउटा टेररको अवस्थामा सुशीला कार्कीले मौका छोपेर उहाँको गिरोहले यहाँ चाहिँ कु गरेको हो। उहाँहरूले भनिसक्नुभयो आज विद्रोहका क्रममा उठेका मुद्दा समाधान गर्न सकिन्न भनिसकेपछि उहाँहरूको पुरै यो देशमा चाहिँ आफ्नो शासन सत्ता हातमा लिने कु गर्ने मनसायबाट उहाँहरू गाइडेड हुनुहुन्छ र यो भत्किनुपर्छ।
जेनजीहरूको पनि धेरै किसिमको समूह छ। एउटै साझा गठबन्धन किन बनाउन नसकेका त?
भने
किन साझा नेतृत्व किन चयन गर्न नसकेका त?
साझा नेतृत्व चयन गर्न नसक्नुको पछाडि पहिलो कारण चाहिँ हामी जम्मा 2 दिन मात्र लड्यौँ, हामी बिचको एउटा एकता हुन सकेन, हामी बिचको भावना साटासाट हुन सकेन। त्यस पश्चात जुन प्रकारले जेनजीहरू एकदम पोलराइज हुने अवस्था हो नि, समाजका अगुवा साझा मान्छेले एक ठाउँमा ल्याउने प्रयत्न गर्नुपर्थ्यो, तर यहाँ मान्छेहरू आफ्नो स्वार्थबाट प्रेरित भएर अगाडि बढेको कारणले एक ठाउँमा आउन सकेका छैन। मैले फेरि पनि भने नि, यहाँहरू जस्तो साझा मान्छेले जेनजीको सबै समूहहरूलाई एक ठाउँमा ल्याएर एउटा चाहिँ एकताको सूत्रमा बाँध्न यहाँहरूले पनि प्रयत्न गर्नु पर्यो। र पहिलो कुरा यो एकताको सूत्र भनेको बानेश्वरमा अथवा देशका विभिन्न ठाउँमा रगत बगाउने युवाहरूको आत्मालाई साँची राखेर हामी एक ठाउँमा आउने वातावरण बन्नुपर्छ। र यदि हामीले पनि यो राष्ट्रमा नयाँ पुस्ताले बगाएको रगतलाई, यसभन्दा पछाडि त बच्चाहरू छन्, त्यसलाई हामीले संस्थागत गर्न सकेनौँ, यो राष्ट्रले न्याय दिन सकेनौँ भने राज्य विफलता भनेको के हो?
होइन, जेनजीहरू एक हुनुपर्छ, सबै मिल्नुपर्छ, मिल्नुको विकल्प छैन
तिनवटा मुद्दा उठेको थियो हेर्नुहोस् विद्रोह क्रममा, मिल्नुपर्छ, यसमा त कुनै डाउट छैन।
रविजी।
तिनवटा मुद्दाको लागि हामी सडकमा उत्रेका थियौँ। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हट्नुपर्छ, नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली हुनुपर्छ, नेपालमा भ्रष्टाचार भयो, भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाहरू हामीले बनाउन सकेनौँ र हामीले बनाएका सार्वजनिक संस्थाहरूको रिफर्म रिस्ट्रक्चर नभएको कारणले भ्रष्टाचार नियन्त्रण गर्न सकिएन भनेर हामी यो तिनवटा मुद्दाको लागि लडियो। यति मान्छेहरू अङ्गभङ्ग भए, आफ्नो मृत्युवरण गरे। पहिलो एउटा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध खोलिसक्यो, अब दुईवटा मुद्दा बाँकी छन्। अब दुईवटा मात्र होइन, यो राष्ट्रमा जति पनि असन्तुष्ट पक्ष छ त्यसलाई एउटा टेबलमा ल्याएर यहाँहरूले सहजीकरण गरेर अहिले जसरी हामी यहाँ तिनजना संवादमा विभिन्न क्षेत्रको जोडिएको छौँ, यहाँले चाहिँ यो राष्ट्रका सबै पक्षका मान्छेहरूलाई ल्याएर समन्वयकारी भूमिका निर्माण गरियो भने यो राष्ट्रलाई केन्द्रमा राखेर, बलिदानलाई केन्द्रमा राखेर हामी अगाडि बढ्यौँ, त्यो रगत बगाउने युवाहरूको आत्माको रक्षाको लागि उनीहरूको सम्मानलाई केन्द्रमा राख्यौँ भने यो राष्ट्रमा सङ्कटमोचन हुनसक्छ र त्यही दिशामा हामी जानुपर्छ।
होइन, सङ्कट मोचन त गर्नै पर्छ, सबै पक्ष तयार हुनुपर्छ। निकास आज देशमा जनताले खोजेका छन्, किनभने जनता अहिले आन्दोलनको पक्षमा छैनन्। किनभने हाम्रो देशमा धेरै आन्दोलन भयो, साथ साथदेखि अहिलेसम्म खालि आन्दोलन आन्दोलन आन्दोलन।
आन्दोलनको पक्षमा नहुने भन्ने होइन। तपाईँ कुनै कुराको लागि लड्नुहुन्छ, आफ्नो ज्यान फाल्नुहुन्छ। संसारमा मान्छेले त्याग्न सक्ने भनेको प्राण हो। तपाईँ कुनै कुराको लागि यो राष्ट्रमा प्राण त्यागिसक्नुभयो, त्यो प्राण त्याग्दा पनि त्यो कुरा पुरा हुँदैन भने त्यसपछि त राज्यविहीनताको अवस्था, राज्य फेलियर हुने भनेको के हो? तर त्यसलाई मर्न दिनु हुँदैन। नेपाल असफलताको दिशामा जाँदैछ, नेपालको नयाँ पुस्ताले रगत बगाएको छ, त्यसलाई न्याय कुनै हालतमा दिनुपर्छ।
संसद पुनर्स्थापना के निर्वाचन, एउटा बहस त सुरु भयो नि त अब देशमा।
संसद पुनर्स्थापनाको च्याप्टर क्लोज भइसक्यो, पार्लियामेन्ट जुन चाहिँ मृत भइसक्यो, जुनलाई विद्रोहले अस्वीकृत गरिसक्यो, त्यसको सम्भावना छैन। तर अन्तरिम संसद मार्फत हामी राष्ट्रलाई निकास दिन सक्छौँ, त्यो बाटो चाहिँ रोज्नु उपयुक्त हुन्छ।
त्यसो अहिले संसद पुनर्स्थापना हुन सक्दैन
संसद पुनर्स्थापना गर्नु भनेको त यो देशमा त्यहाँ रगत बगाउने युवाहरूमाथिको घात गर्नु हो। सर्वोच्च अदालतले म भन्न चाहन्छु, त्यो सर्वोच्च अदालतको न्यायाधीश, त्यहाँका चाहिँ न्यायाधीशहरूको सन्तान यो बानेश्वरमा ढलेको भए, मृत्युवरण गरेको भए आज यो छलफलको विषय भन्थ्यो यो हाम्रो चाहिँ सुप्रिम कोर्टमा। यतातिर हामी जानुहुन्न। यो सबै पक्षलाई समेटेर अन्तरिम संसद बनाउने, त्यसैले एउटा अन्तरिम चाहिँ सरकार दिन्छ। हामीले अन्तरिम संविधान बनाएर अथवा यो संविधान पुनर्लेखनको अवस्था भने यो गरौँ, नभए त्यहीबाट यो देश अगाडि बढ्छ।
होइन। अन्तरिम संविधान कसरी निर्माण गर्ने र अन्तरिम संसद कसरी बनाउने, त्यसको आधार विधि प्रक्रिया।
विधि यो पोलिटिकल डिसिजन हुन्छ हैन, यो कुनै संविधानमा कानुनमा अडियर गर्ने, अस्ति विद्रोह चाहिँ कुनै संविधानमा टेकेर अरू भएर भएको होइन, अहिलेको सरकार पनि त्यही हो। त्यो भएर हामीले राजनीतिक सहमति गऱ्यौँ, राजनीतिक दलहरूलाई, विद्रोहीहरूलाई र यो राष्ट्रका सबै पक्षका मान्छेलाई एक ठाउँमा ल्यायौँ भने त्यहीँ भित्रबाट एउटा चाहिँ राम्रो खालको चाहिँ अन्तरिम संसद बन्छ, त्यो संसदले अन्तरिम संविधान दिन्छ, त्यही संसदले एउटा निकास दिन्छ।
अब प्रधानमन्त्री भन्नुभएको छ चुनावको विकल्प छैन, चुनाव गर्नुपर्छ फागुन 21 गते सम्भव छैन चुनाव।
यो त गृह युद्धमा लिने कुरा हो। प्रधानमन्त्रीले जे भन्नु भएको छ नि, सम्भव छैन नेपालमा, सम्भव छैन। यो निर्वाचन गर्ने भनेको सिधा सिधै देशलाई गृह सङ्घर्षमा लैजाने र देशलाई थप चाहिँ द्वन्द्वतर्फ लिएर यो देशलाई तहस नहस बनाउने षड्यन्त्रको रूपमा उहाँहरू आज यो भोइस बोलिरहनु भएको छ। यसलाई हामीले अस्वीकार गर्नुपर्छ।
अब तपाईँ अधिवक्ता हुनुहुन्छ, अदालतमा धेरै किसिमको रिटहरू परेको छ जेनजी आन्दोलनपछि, गौरीबहादुर कार्कीको आयोग खारेज हुन्छ?
के हुन्छ भन्ने कुरा त अब फेरि पनि अदालतकै हातमा रहन्छ। मैले चाहिँ संसद पुनर्स्थापनाको पक्षमा पनि रिट हालेको छु। फेरि यो सरकार अवैधानिक हो, सुशीला श्रीमानको सरकारलाई खारेज गर्नुपर्ने र संसद पुनर्स्थापना गर्नुपर्ने गरी पनि रिट हालेको छु मैले।
कसरी संसद पुनर्स्थापना हुन्छ ढकालजी?
होइन, महत्त्वपूर्ण कुरा, सबैभन्दा राम्रो कुरा के हुन्छ भने नि, जब जब यस्तो म्यासिभ टाइपको आन्दोलन हुन्छ सबैभन्दा राम्रो निकास भनेको 100% निर्वाचनै हो।
ठ्याक्क भन्नुहोस् है विपिन ढकालजी।
फेरि निर्वाचनभन्दा राम्रो विकल्प अर्को के हो त भनेर छलफल गर्नु त्यति राम्रो होइन। तर सुशीला श्रीमान निर्वाचन गराउने बाटोमा हुनुहुन्छ कि हुनुहुन्न भनेर कसैलाई पनि क्वेसन सोध्नुहोस्, हुनुहुन्न, हुनुहुन्न, हुनुहुन्न।
हुनुहुन्न प्रधानमन्त्री निर्वाचनको विपक्षमा, जसले चुनावको मिति घोषणा गर्यो,
उहाँ आफै पनि अनि त्यो त घोषणा गरियो वा गर्न बाध्यता बनाइयो, होइन, गर्न बाध्यता बनाइयो, त्यो भोलि समयक्रममा खुल्दै जाला, इतिहासमा भएका कुराहरू भविष्यमा खुल्दै जालान्। तर अब यहाँ के गर्ने भने बङ्गलादेश नजिकै छ नि त, हामीसँग 27 किलोमिटर मात्रै हाम्रो सिमानाबाट टाढा भएको ठाउँ हो। त्यहाँ के भयो भन्दा निर्वाचन गर्ने भन्ने कुरा भयो नि त। तर अहिले 2 वर्ष भइसक्यो नि ऋषि सर, भयो निर्वाचन, र यो फेब्रुअरीमा निर्वाचन हुने भन्ने कुरा पनि हुँदैन भन्ने कुरामा गइसक्यो। र सुशीला श्रीमानले पनि निर्वाचन केही समय एक महिना लम्बिन सक्छ भन्ने गरी चाहिँ धेरै ठाउँमा व्यक्त गरिसक्नुभयो, उहाँका मान्छेहरूले व्यक्त गरिसके। भनेपछि यो सरकार निर्वाचन गराउने दाउमा छँदै छैन। यद्यपि यो सरकार संवैधानिक होइन, यद्यपि यो सरकार जेनजीको पनि होइन। के जेनजीहरूले, एउटा पनि जेनजीले सुशीला कार्कीलाई चिन्थे होलान्? उहाँ प्लान्ट गरिएको चाहिँ प्रधानमन्त्री हो। यद्यपि
तर जेनजीहरूले समर्थन गरे नि त्यो सरकारलाई।
अरे जेनजीहरूले समर्थन गरे भन्ने कुरा चाहिँ अहिले भनिँदैछ, तर जेनजीको आन्दोलनको नेता हो भन्ने मिराज ढुङ्गानालाई यस्तै अर्को एउटा कार्यक्रम, चर्चित कार्यक्रममा सोद्धाखेरि म त चिन्दिनँ थिएँ उहाँलाई भन्नुभयो। समर्थन जेनजीले गरेको रहेछ त, समर्थन जेनजीले गरेको थिएन, कहीँबाट प्लान्ट हुनुभएको थियो। यद्यपि निर्वाचन गराउने कुरामा चाहिँ निर्वाचन हुन्थ्यो नै भने पनि कानुन संविधान छँदैछ, यसमा सहन पनि सकिन्थ्यो क्या। म सहन सक्थेँ, नेपालको संविधानले सहन सक्दैन थियो होला, नेपालको कानुनले सहन सक्दैन थियो होला, तर म संविधानको एउटा विद्यार्थी, कानुनको विद्यार्थी हुँदाहुँदै पनि नेपाली नागरिक पनि हो नि। म सुदन गुरुङ भन्दा त मै जेनजी हो नि, उहाँभन्दा त मै जेनजी हो बरु, होइन?
तर
म सहन सक्थेँ।
विपिन ढकालजी, आज तपाईँ संसद पुनर्स्थापनाको एजेन्डा किन बोक्नुहुन्छ क्या?
तर किनभने ऋषि सर, मैले तपाईँलाई अघि भर्खरै नि, अहिले भर्खरै मैले यहीचोटि बोल्ने क्रममा मैले उदाहरण दिएँ बङ्गलादेशको।
जेनजीहरूले त्यो संसद विघटन गर्नुपर्छ भन्ने प्रस्ताव राखेन शीतल निवासमा? होइन, बङ्गलादेशको कुरा छोड्नु, नेपालको कुरा गरौँ न।
अब निर्वाचन पनि नहुने कल्पना गर्नुहोस् है, तपाईँ धेरै कल्पना गर्न सक्ने मान्छे हो, कल्पना गर्नुहोस्। अब फागुनमा निर्वाचन पनि नहुने, निर्वाचन पनि नहुने, संसद पनि नहुने, अनि मुलुक कता जाला? अहिले उहाँ त जेनजी हो नि त। अहिले जेनजीहरूले के भन्नु थाले, यो हाम्रो सरकार होइन, अहिलेको सरकारमा जेनजी सहभागिता छ त भन्दाखेरि एकजना भर्खरै यो त सधैँ सरकारमा हुने गर्थ्यो, छ त। जेनजीको मूल स्पिरिटमा मूल जेनजीको इस्युमा काम गर्न सक्ने मान्छेहरू छन् त? त्यो पनि छैन। यो जेनजी सरकार हो त? होइन। अब निर्वाचन पनि नहुने र भएको संसद पनि नहुने, अनि मुलुक कतातिर जाला? अनि नेपालमा वैदेशिक हस्तक्षेप छ भन्ने कुरा त मैले पढाइराख्नु परेन, तपाईँले मभन्दा बढी जान्नुहुन्छ, सम्भवतः साथीहरूले पनि मभन्दा बढी जान्नुहुन्छ होला भन्ने मैले चाहिँ अनुमान गरेको छु। नेपालमा वैदेशिक हस्तक्षेप व्यापक छ र निर्वाचन पनि नहुने अनि संविधान संसद पनि पुनर्स्थापना नहुने हुँदाखेरि यो वैदेशिक हस्तक्षेपको लेभल कहाँ पुग्छ होला अनि के हुन्छ होला?
त्यसो भए तपाईँ संसद पुनर्स्थापनाको एजेन्डा बोकेर हिँड्नु भएको छ होइन, रिट दिनुभएको छ, साँच्चीकै संसद पुनर्स्थापनाको आधार दिनुहोस् त 1 2 3 मलाई ठ्याक्कै भन्नुहोस् है, बुदागत रूपमा।
त्योभन्दा राम्रो विकल्प त के हो? दिएको छु आधार त नि। जस्तै योभन्दा पहिले केपी ओलीले गरेको संविधान जुन अनुकूल थिएन, संसद विघटनको आधार के के थियो भन्ने कुरामा बरु हामी न्यारो भएर खोज्नुपर्ने हुन्थ्यो। तर अहिले त नि मैले कानुन पढेको हुनाले गर्दाखेरि म दावा गर्छु होला, म अलिकति कानुन जान्दछु, तर तपाईँले जान्नुहुन्न र कानुन? सबैले कानुन जानेको छ। लिखित कानुनको इतिहास आएको कति भयो होला? 100-200 वर्षको इतिहास छ। नेपालमा हिजो अस्ति भर्खर संविधान बनेको 72 सालमा, आज 10 वर्ष भयो। मैले जान्ने तपाईँले नजान्ने भन्ने हुन्छ र? यो सबैलाई थाहा छ, आधार के के छन् भन्ने सबैलाई थाहा छ नि। अहिले प्रतिनिधि सभा सदस्यभन्दा बाहिरको मान्छे कुन हिसाबले प्रधानमन्त्री हुन मिल्छ? प्रधान न्यायाधीश भएको मान्छे कुन हिसाबले प्रधानमन्त्री हुन मिल्छ? लगभग लगभग विश्वका कुनै पनि देशमा मिल्दैन नि। किन मिल्दैन भने यो त शक्ति पृथकीकरणको जुन सिद्धान्त छ त्यसको विपरीत छ। र हाम्रो संविधानले त प्रष्ट व्यवस्था गरेको छ, न्यायाधीश वा पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश, प्रधान न्यायाधीश कोही पनि मान्छे हाम्रो संविधान अनुसार हाम्रो देशको प्रधानमन्त्री हुन पाइँदैन भनेर फैसला गरेको छ। र त्यो आदेश दिने कुरामा चाहिँ एकजना उहाँ सुशीला श्रीमान आफै पनि हो। फेरि योभन्दा अगाडि जुन चुनावी सरकार बनाइएको थियो सबै दल मिलेर बनाएका थिए, त्यतिखेर संविधान रोकेको पनि थिएन। पूर्व प्रधान न्यायाधीशलाई चाहिँ प्रमुख सरकार प्रमुख हुने कि नहुने भन्ने कुरा रोकेको पनि थिएन। यद्यपि सुशीला श्रीमानले के भनेर आदेश गर्नुभयो भने, के भनेर फैसला गर्नुभयो भने प्रधान न्यायाधीश जस्तो मान्छे प्रधानमन्त्री वा मन्त्री परिषदको अध्यक्ष बन्ने कुरा प्रिन्सिपल्ली गलत छ र यो भविष्यमा कहिले पनि हुनु हुँदैन भनेर उहाँले चाहिँ आफै फैसला गर्ने र आफै हुने सबैभन्दा नैतिक रूपमा कमजोर को हुनुहुन्छ भन्दाखेरि उहाँ नै हुनुहुन्छ र उहाँ प्लान गरिएको मान्छे हो। उहाँले चाहिँ प्रधानमन्त्री हुनुभन्दा अगाडि नै अनेक खालको वक्तव्य दिनुभएको छ, भारतीय मिडियाहरूलाई दिनुभएको छ। पहिले त नेपालीलाई पनि दिनु पर्थ्यो होला नि, त्यो गर्नुभयो त। र अब यसै पनि नेपालमा जतिसुकै राम्रो सरकार ल्याउनुहोस्, वैदेशिक हस्तक्षेप कम होला, तर नहुने भन्ने कुरा त हुँदैन नि। अब चुनाव पनि नहुने, फागुन 21 त के 22, 23, 35, 40 पनि चुनाव नहुने र संसद भइरहेको संसद पनि नहुने, अनि हाम्रो मुलुकमा वैदेशिक हस्तक्षेप कहाँ पुग्छ होला, सुशासन कहाँ पुग्छ होला, त्यो परिकल्पना गर्नुहोस् त तपाईँ। त्यही आधार हो, अरू पनि धेरै आधार छन् जुन हामी भोलि वर्षक्रममा भन्ने बेला छौँ। मुख्यतया त्यही आधार हो। चुनाव हुने दिशामा छैन ऋषि सर, यो सरकार चुनाव गराउने दिशामा छैन। यो सरकार त बढीभन्दा बढी शासन सत्ता चलाउने, बिजुली काट्ने, ठेक्का तोड्ने अथवा तपाईँको चाहिँ विद्युतका ऊहरू जारी गर्ने त्यो कुरामा छ यो सरकार। यो सरकार कहाँ चुनाव गराउने कुरामा छ? प्रतिशोध लिने तपाईँ देख्दै हुनुहुन्छ। अब यहाँ के छ सबै, आज पनि अहिले भर्खरै पनि मैले न्युजमा पढ्दै आउँदाखेरि केही नेताको सुरक्षा आज थप घटेछ। नेतालाई चाहिँ सुरक्षा घटाउँदै लाने अनि माहौल अझै बिगार्दै लाने, निर्वाचन भन्ने। अनि बाहिर कति हतियार छन् तपाईँले बुझ्नु भएको छ, कति अपराधीहरू बाहिर छन् तपाईँले बुझ्नु भएको छ। अनि निर्वाचनमा यो सरकार गएको छ त?
त्यसो भए अहिलेको अवस्थामा संसद पुनर्स्थापनाको लागि उत्तम विकल्प हो त निकासको लागि।
हजुर, यो जुन खालको साथीहरूले भनिराख्नु भएको छ है, संसद पुनर्स्थापना चाहिँ मैले सोचेको छैन। मलाई के लाग्छ भने यो सर्वपक्षीय बुद्धिमान के जेनजी सहितको एउटा चाहिँ त्यो अन्तिम चरण हो, त्योभन्दा अगाडि नै दुई चरणको हामीले काम गर्नुपर्छ। किनकि यो सरकार कसैले चाहिँ तपाईँको बनाएर ल्याएको होइन, आन्दोलनबाट आएको सरकार हो होइन। यो विषम परिस्थिति एउटा बनेको सरकार भएको हुनाले यसलाई धेरै आरोप प्रत्यारोप लाउनुभन्दा नि यही सरकारले नै टिकाएर कमसेकम भ्रष्टाचारीहरूलाई कारवाही गर्ने सुरुवात, जेनजी आन्दोलनलाई संस्थागत गर्ने सुरुवात, र त्यसपछि गएर सुन्नु न
होइन, अहिले भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सबैको भनाइ छ, राष्ट्रिय सहमति छ, तर कारवाही भएन।
कारवाही भएन हो हाम्रो चिन्ता।
अब चुनावको माहौल छ, चुनावमा मुलुकलाई लिएर जानु छ, कसैलाई कारवाही गर्दाखेरि, समात्दाखेरि, पक्राउँदाखेरि चुनावको माहौल भाँडिन्छ, बिथोलिन्छ भने प्रधानमन्त्रीको गृहमन्त्री भनाइ छ।
यहाँ त यस्तो यस्तो छ, त्यो भाँडियोस् केही फरक पर्दैन, तर के त भने सुशासनयुक्त समाज बनाउने भने के हो? गल्ती गर्ने मान्छेलाई समात्दाखेरि समाज भाँडिन्छ भनेर डराउने अब भन्नुहोस् न, मिल्छ यो? यही हो सुशासन भनेको एउटा त्यो। दोस्रो कुरो कार्यकारी प्रमुख बनाउनु पर्यो भनेको छ। हेर्नुहोस् है, अब संसद नभइकन हुँदैन भनेको छ। सुशीला कार्की पनि आफू पनि त अवैधानिक ढङ्गले आइसकेपछि विशेष सङ्कटकाल घोषणा गरेर पनि त बनाउन सक्छ नि त, सकिन्न? धेरै माध्यमहरू छ नि त। 62 63 जनआन्दोलन नै 83 जना कहाँबाट ल्याए सांसद?
त्यस्तै खालको बनाउन सक्छ नि त्यसलाई विशेष कारणले भनेर। यति खालको अवस्थामा सुशीला कार्की नभएको भए हेर्नुहोस् है, देश त एकदम राज्यविहीन अवस्था थियो हो, राष्ट्रपति पनि भागेको, प्रधानमन्त्री पनि भागेको, सबै भागेको अवस्थामा कोही न कोहीले त्यहाँ त गर्नुपर्ने अवस्था थियो। त्यतिखेर सुशीला कार्कीले गरेन, ठिक छ। तर हाम्रो उहाँसँग आपत्ति यति मात्रै हो कि जुन खालको उनले बोलेका थिए त्यो काम गरेनन्। बुझ्नुभयो नि कि कमसेकम सुशासन भ्रष्टाचारीहरूलाई कारवाही गर्न त सुरु गर्नु पर्यो नि। सांसद पुनर्स्थापन भनेको अलिक पछाडिको कुरा हो, त्योभन्दा अगाडि नै सङ्कटकाल लगाएर हो कि अथवा विशेष प्रकारको चाहिँ तपाईँको चाहिँ एउटा सर्वदलीय छलफल गरेर मात्रै हो कि त्यसलाई चाहिँ एउटा के भन्छ,
त्यसो भए तपाईँहरू खास गरी मजदुर पुस्ता भन्छु म, संसद पुनर्स्थापनाको पक्षमा तपाईँहरू हुनुहुन्न।
हजुर हजुर, हामी अहिलेलाई चाहिँ तपाईँको सुन्नु चाहिँ राजनीतिक दलका मान्छेसहित सुरुमै राखेर चाहिँ हुन्न है, जेनजीलाई अपमान हुन्छ।
ठ्याक्कै आजको दिनमा
हिजो त्यही राजनीतिक दलका कारणले गरेर आज यो देश यो अवस्थामा पुगेको थाहा छ। 30 वर्षसम्म राज्य दोहन गर्ने को को हुन्? तिनको कारणले होइन। तपाईँलाई अझ खास गरी भन्नुहुन्छ नि त्यही काङ्ग्रेस र एमाले होइन सबभन्दा ठुलो पार्टी, दुईजनाको गठबन्धनले बनाएको सरकारलाई जनताले लखट्न पर्यो भन्नु योभन्दा ठुलो विडम्बना के हुन सक्छ? त्यस कारणले हामी आत्तिनु होइन, देशलाई असाध्यै जोगाउनुपर्छ। हेर्नुहोस्, बुद्धि दिमागले काम लगाएर जोगाउनुपर्छ। देश सङ्कटकालमा छ, सबैले सङ्कटमाथि सङ्कट थप्ने होइन, त्यसलाई सहजीकरण गरेर
होइन, सङ्कटको समाधान चाहिँ हामीले खोज्नुपर्छ।
एकदम समाधान खोज्नुपर्छ।
आजको मेरो,
तपाईँ पनि मिडिएटर हुन सक्नुहुन्छ। मैले के भनेको भने जेनजीहरूलाई तपाईँहरू एक हुनुहोस्।
मैले त बारम्बार भनेको छु केशवजी,
मैले सुन्नु न, मैले तपाईँलाई, तपाईँले नि बार बार भनेको, मैले आज पनि भेटेको छु। मैले सुदनजीले, मैले उहाँलाई मात्रै नभेटेको होइन, नत्र प्रायः मान्छेहरूलाई भेटेर तिमीहरू एक हुनुको विकल्प छैन है। होइन भने यो आन्दोलन तुइएर गयो, 76 जनाको बर्बाद भयो, देशले चाहिँ तपाईँको यत्रो दन्दनी आगो खेर जाने भयो बलेको होइन भन्नुहोस् त, कम सत्यानाश भएको छ राष्ट्र। कति चाहिँ आमा बुवाहरू टुरा भएको छैनन्, अहिलेसम्म श्रद्धाञ्जली भनेको छैनन्। हेर्नुहोस् त उनीहरूले के भनिरहेका छन्, जुन दिन सरकारले राजपत्रमा लेख्छ अनि मात्र म श्रद्धाञ्जली भन्छु मेरो छोरालाई भनेर मृतकका बाबुआमाले भनिरहेछन्। कोख रित्तिएको छ, एकछिन सोच्नुहोस् त, कोख किन रित्तिएको छ? यो देशमा परिवर्तनको लागि जताततै सही छैन, एउटा आयोग बनाएर टालिदिने मात्रै यो भएन।
होइन घाइतेहरूको कुरा डरलाग्दो छ, समस्या जताततै छ क्या अहिले।
सुशीला कार्कीलाई मेरो नम्र निवेदन छ, हामीले के भन्छ भने यही सरकारले गर्नुपर्छ के।
घाइतेहरू उपचार पाएको छैन, उपचार गर्नको लागि सरकारले पहल गरेको छैन, पैसा तिरेको छैन अस्पतालमा।
सुन्नु न, छैन छैन अहिलेसम्म पैसा तिरेको छैन अस्पतालमा, त्यो हामीलाई थाहा छ होइन।
म गएको छु अस्पतालमा घाइतेहरूलाई भेट्न।
तपाईँको हामीले पनि कति बिरामीलाई त बोकेर ल्याएर सिडिओमा दर्ता गराइदिएका छौँ। कमसेकम आजसम्म दुःख लाग्ने कुरो भन्ने तपाईँलाई गृहमन्त्रीको मलाई आपत्ति होइन, उहाँले सत्य कुरा त गर्नु पऱ्यो नि। आज 26 जिल्ला कि कति जिल्लाको मान्छे रहेछ शहादत प्राप्त गर्ने, ती मान्छेहरूको पारिवारिक अवस्था कस्तो छ भनेर सोद्धाखेरि गृहमन्त्रीलाई एउटा संयन्त्र बनाएको छ, त्यसले खोज्छ। यही हो। 76 जिल्लामा सिडिओलाई फोन गरेर 6वटा फोन, 76 के अरे चाहिँ 27वटा फोन लगाएर काम गर्न सकिन्न थियो। हेर्नु न कति निकम्मा भइराखेको छ कि राज्य। तसर्थ अब हामीले गाली गर्नुभन्दा पनि अब निकास के हो त, राज्यलाई कसरी चाहिँ उन्मुक्ति दिने त, यो सङ्कटबाट कसरी निकाल्ने त, यो विषयमा बहस गर्नुपर्छ। हेर्नुहोस्, एकदम मसिनो ढङ्गले बहस गर्नुपर्छ। यहाँ उत्तेजना भएर यो गर्दै हुन्थ्यो ऊ गर्दै हुन्थ्यो, अहिले मैले पाउने तैँले पाउने होइन, राष्ट्रले के पाउने भन्ने कुरा गर्नुपर्छ।
रविकिरण हमालजी, एउटा निकासको लागि पहल भएको छ, अब निकास आउला, निस्केला होइन, समस्याको समाधान होला। र दलहरूको भूमिका देख्नुहुन्छ राष्ट्रिय राजनीतिमा अहिले?
टेक्निकल्ली त अहिले राजनीतिक दलहरू एउटा एक्जिस्टेन्समा छन्, तर जनताको होइन नेपाली युवाकोबाट धेरै पर पुगिसकेको अवस्था छ। त्यो दलमा लाग्ने राजनीतिमा सामेल आफ्नो सारा सुखशैली त्यागेर जनताको लागि सङ्घर्ष गर्ने मान्छेहरूप्रति यो राष्ट्रले सधैँ सम्मान गरेको छ। राजनीतिक दलहरूप्रति पनि हाम्रो विमति छैन। जुन प्रकारले उहाँहरूले शासन सत्तामा बसेर उहाँहरूले जुन प्रकारले आफ्नो पार्टीलाई होस् अथवा यो राज्यलाई चाहिँ दोहन गरेर त्यसलाई दोहन गर्ने एउटा मेकानिजमको रूपमा प्रयोग गरेर यो देशलाई आसेपासे पुँजीवादको जुन दुष्चक्रमा फसाउनु भयो र नेपाली युवाहरूलाई चाहिँ यति ठुलो विद्रोह गर्न उहाँहरूले बाध्य बनाउनु भयो, उहाँहरूलाई अझै पनि रियलाइजेसन भएको छैन कि हाम्रो कुकर्मको कारणले गर्दाखेरि हामीले जनताको कुरा नसुनेको कारणले गर्दा, नयाँ पुस्ताको भावना नसुनेको कारणले यति ठुलो विस्फोट हो भन्ने कुरा उहाँहरूले रियलाइजेसन गर्नुपर्छ। त्यो दलमा भएका राम्रा मान्छेहरूले पनि माथिल्लो चाहिँ करप्टेड पुस्तालाई चाहिँ विस्थापित गरेर त्यसमा पनि शुद्धिकरण, किनभने यो राजनीतिक शुद्धिकरणको रूपमा पनि यो विद्रोहलाई लिनुपर्छ, त्यता गर्नु पर्यो। र अर्को कुरा अहिले हामी फेरि पनि भन्दैछौँ, नेपाली युवाहरूले बगाएको रगतमाथि जसरी केपी शर्मा ओली र रमेश लेखकको नेतृत्वमा चलेको सरकारले नेपाली युवाहरूको हत्या गर्यो, उनीहरूलाई चाहिँ मार्यो, त्यसै गरी सुशीला कार्कीहरूले आज त्यो युवाहरूको रगत पिएर शासन सत्तामा बसेर ती युवाहरूको भावना लत्याउने काम गरेका छन्। केपी शर्मा ओलीहरू हत्यारा हुनु भने सुशीला कार्कीहरू भ्याम्पायर हुन्। यिनीहरूले चाहिँ युवाको रगत चुसेर त्यति बेलाको त्यो एकदम विषम परिस्थितिलाई चाहिँ दुरुपयोग गरेर यिनीहरू शासन सत्तामा बसेर यिनीहरूको कुरा सुन्नुभयो सबैले, उहाँहरूले भनिसक्नु, उहाँहरूले कुनै संवेदनशीलता देखाउनु भएको छैन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली ल्याउने कुरा र सार्वजनिक संस्थाहरूको रिफर्म रिस्ट्रक्चर गर्ने कुरा, अब यो कुरा प्राइमरी हो। सेकेन्डरीली कुनै पनि देशमा प्रजातन्त्रले जस्टिसलाई प्रायोरिटीमा राख्नुपर्छ, न्यायलाई, दण्डलाई होइन। हामी चाहन्छौँ नेपाली युवाहरूमाथि दमन गर्नेहरूलाई कुनै हालतमा छोड्नुहुन्न। 3 दशकसम्म तपाईँ हाम्रो कर लुट्नेहरूलाई काल कोठरीमा हाल्नै पर्छ, उनीहरूले लुटेको कर राष्ट्रियकरण गर्नै पर्छ। त्यो सँगसँगै प्रमुख तह नेपाली युवाहरूले लडेको कुरालाई संविधानमा संस्थागत गर्नु कुरा प्रमुख धर्म हो। त्यसपछि यो सेकेन्डरी कुरा हो।
होइन, नयाँ संविधान कसरी बनाउने ठ्याक्कै मलाई बताउनुहोस् आजको दिनमा।
जसरी नेपालमा ठुलो विद्रोह,
जसरी नेपालको संविधान 2072 नै आजको आवश्यकता हो।
नेपालमा संविधान कतिवटा गयो हेर्नुहोस् त, 46-47 सालमा विद्रोह भयो होइन, 46-47 सालमा जुन विद्रोह भयो त्योभन्दा पहिला 2019 सालको संविधान कोल्याप्स भएर गयो।
निकास त संविधानलाई टेकेर होला नि त,
त्यसपछि 62-63 ठुलो एउटा चाहिँ नेपाली जनताले बलिदान गरे, विद्रोह गरे, आन्दोलन गरे, त्यसपछि त्यो 47 सालको संविधान कोमामा कोल्याप्स भएर गयो। अहिले 82 सालमा यही भयो होइन त। 82 सालमा नेपालको नवोदित पुस्ताले विद्रोह गरिसकेपछि यो संविधान अन्तर्गत सम्पूर्ण राज्य संयन्त्र विफल भएर घोडा टेकिसकेपछि यसको औचित्य छ, यो त कोमामा गइसक्यो। अब के हो, यो संविधानले पुनर्जीवन पाउँछ भने विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई यसलाई पुनर्लेखन गरेर सबै कुरा हटाउने भनेको छैन। 2007 सालको, 46-47 सालको, 62-63 सालको र 82 सालको विद्रोहका क्रममा जनताको बलिदानलाई आत्मसात गर्ने खालको नयाँ संविधान ड्राफ्ट हुनुपर्छ। यो संविधानमा यी अहिले नेपाली युवाहरूले उठाएका,
होइन? संविधान कसरी ड्राफ्ट गर्ने त्यसको प्रक्रिया संसद छैन नि त अहिले त, संसद छैन, एउटा सहमति त भइसक्यो, अन्तरिम सरकार त बनिसक्यो नि त,
मैले भनिसकेँ त, विद्रोही यो बनिसक्यो, तर यो विश्वासघात भयो, हामीमाथि धोका भयो।
चुनावी सरकार हो नि त यो त।
चुनावी सरकार हामीले बनाउने भनेका थियौँ। रामचन्द्र जेनजीको कुन मान्छेले चाहिँ यो चुनावी सरकार यो देशमा चाहिन्छ भने कुनैले पनि भनेको छैन।
तपाईँले भने होइन, जेनजी पुस्ताले भने होइन,
र जसरी मध्यरातमा पुराना राजनीतिक दल र सुशीला कार्कीहरू मिलेर एउटा पत्र थमाइएको छ, तपाईँले यति मितिभित्र निर्वाचन गर्नुहोस् भनेर उहाँले लेख्नु भएको छ नि, यो नेपाली युवाहरूमाथि गरेको घात थियो। हामी फेरि पनि अझ सचिएर रियलाइजेसन गरेर सबै पक्ष चाहिँ एक ठाउँमा आउनुपर्छ। र मैले फेरि पनि भने, नेपालमा यो संविधानलाई हामी पुनर्लेखन गर्न सक्छौँ।
यो संविधानलाई पुनर्लेखन गर्ने
यो संविधानमा भएका व्यवस्थाहरू जुन राम्रा व्यवस्थाहरूलाई राखेर विद्रोहका क्रममा उठेका मागलाई, एजेन्डाहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारी लगायत मुद्दाहरूलाई संस्थागत गर्न सक्छौँ भने यो संविधान चाहिँ रहन्छ यो देशमा। यो सकिन्न भनेपछि यसमा रहेका राम्रा कुराहरू राखेर विद्रोह क्रममा उठेका मुद्दालाई समस्या अन्तरिम संविधान यो देशलाई दिनु पर्यो, निकास दिनु पर्यो। अनि यसैमा अड्काएर हामी कहाँ बढ्न छ? तपाईँले पछिल्लो 30 वर्षमा 30 भन्दा बढी सरकारहरू बने, राजनीतिक अस्थिरता भयो, स्थायित्व नभएको कारणले सुशासन ल्याउन सकिएन भनेर यसको विपक्षमा यति ठुलो बलिदान भइसकेपछि त अब त नेपाली जनताले आफ्नो सरकार प्रमुख प्रत्यक्ष तवरले मतदान मार्फत चुन्न पाउने अधिकारको सुनिश्चितता हुनुपर्छ। त्यो नै उन्नत प्रजातन्त्र हो। त्यो व्यवस्थाको सुनिश्चितता नभएसम्म यो बलिदान गर्ने मान्छेहरू चुप लाएर बस्दैनन्। हामी ठुलो द्वन्द्व गर्ने, फेरि यो देशलाई चाहिँ ठुलो क्षतितर्फ लिने भन्दा पनि अघि पनि हामीले आज जुन सुरुवात गरेका छौँ संवाद मार्फत यो कुराहरूको निराकरण हुनुपर्छ।
होइन, संवाद गर्ने, कसलाई राख्ने, खेलाडी को को,
जेनजी विद्रोहका हामी लडेको, जेनजी विद्रोहका क्रममा लडेको हाम्रो पुस्ता, यो प्रमुख स्टेक होल्डर, यो प्रमुख यसैको चाहिँ अगुवाई, त्यसपछि नेपालका राजनीतिक शक्तिहरू र यहाँहरू जस्ता जो समाजमा चाहिँ साझा मान्छेहरूले यसको सहजीकरण गर्नु पर्यो।
स्टेक होल्डर को को।
यसमा चाहिँ बुद्धिजीवी, समाजसेवी सबै जो हुनुहुन्छ, तर मिडिया जो फिल्ड छ, यो मिडिया फिल्ड भनेको तल चाहिँ जनता एउटा चाहिँ सामान्य किसानदेखि तपाईँ प्रधानमन्त्रीसँग जोडिनु भएको छ, अथवा यो देशका टप पोलिटिकल अथवा विभिन्न फिगरका चाहिँ टप पर्सनालिटीसँग र तल चाहिँ एउटा किसान, खेती किसान गरिरहेको, एउटा चाहिँ सडकमा मकै बेचिरहेको मान्छेसँग तपाईँहरू जोडिएको हुनाले यहाँहरूले नै एउटा सहजीकरण गरिदिनु भयो भने एक ठाउँमा आएर हामी अगाडि बढ्ने वातावरण बन्छ।
त्यसो भए आजको दिनमा छ नि, अब कति दिनभित्र यो देशले निकास पाउला? दुर्गा प्रसाईको आन्दोलन हुँदैछ फेरि।
भने ट्याक्कै यति दिनभित्र भनेर ज्योतिषी हिसाबले भन्नुहुन्न, तर जति सक्दो चाँडो यो राष्ट्रमा सङ्कटमोचन गर्नुपर्छ भन्ने तपाईँ हाम्रो सबैको भाव छ। यो सिनर्जीले काम गर्छ र हामीलाई पशुपतिनाथले सद्बुद्धि दिन्छन्। हामी सबैलाई त्यो मृत्युवरण गर्ने भाइ बहिनीहरूको आत्माले घचघचिरहेछ, यसले ऊर्जा दिन्छ र हामी जति सक्दो चाँडो सङ्कटमोचन गर्छौँ।
अब हाम्रो देशमा ऐन कानुन संविधानको कुरा गर्दाखेरि आज कुन अवस्थामा छौँ हामी?
आज एकदम तरल अवस्थामा छौँ। देशमा प्रधान न्यायाधीश भएको मान्छेले नै संविधान कानुनलाई लत्याउनु भएको छ भनेपछि योभन्दा तरल अवस्थामा हामी हुने अवस्था थिएन। तर अब बिस्तारै बिस्तारै हामी संविधान अन्तर्गत, ऐन अन्तर्गत आउने क्रम चाहिँ जारी छ। आज भर्खरै सर्वोच्च अदालतले एउटा टिप्पणी उठायो, जसले के भनौँ भने सर्वोच्च अदालत जलाउनेहरूलाई प्रहरीमा जागिरी दिने भनियो। यसै गरी प्रहरी चौकी जलाउनेहरू पनि पक्राउ खाँदैछन्। 23 गतेको घटनाको लागि पनि राम्रो आयोग बन्नुपर्छ। यदि केपी ओली, रमेश लेखक वा अब नाम मैले भने नाम भन्नुहुन त हुँदैन थियो, पकलले यसरी गोली हान्नु, छातीमा गोली हान्नु, टाउकोमा गोली हान्नु, छवटा गोली हान्नु, मान्छे मारे मर्नु, तर हामीलाई जोगाउनु भनेर कसैले पनि यदि एक आदेश दिएको छ भने जो जो मान्छे स्टेक होल्डर भनेर चाहिँ आफूलाई दावा गर्नुभएको छ, म प्लस प्लस वान सजाय हुनुपर्छ भनेर माग दाबी गर्ने मान्छे हो। म पनि जेनजीभन्दा धेरै पुरानो मान्छे त होइन नि। कतिपय जेनजीका
तर आज तपाईँ जेनजीको विपक्ष हुनुहुन्छ नि त,
कसरी जेनजीको विपक्ष छु म भन्दैछु 23 गते र होइन नि, म त अरूले त कुरा बुझ्दैनन् होला, तपाईँले बुझ्नुहुन्छ होला भन्ने सोचेको थिएँ।
जेनजीको विरुद्ध तपाईँ अदालत जानुभयो, संसद पुनर्स्थापनाको एजेन्डा बोक्नुभयो,
तपाईँको पनि कुरा बुझाइमा अलिक थोरै कन्फ्युजन भयो। कुरा कहाँ होइन कन्फ्युजन भयो सर, कहाँ कन्फ्युजन भयो भने संसद पुनर्स्थापना पनि नहुने, मैले अघि पनि भने दोहोऱ्याएँ, संसद पुनर्स्थापना पनि नहुने अनि यो सरकारले चुनाव पनि नगराउने, अनि हाम्रो मुलुक कहाँ जाने?
होइन कन्फ्युजन भएको छैन। संसद पुनर्स्थापनाको एजेन्डा तपाईँले किन लिनुभयो त?
तपाईँले खोज्दै हुनुहुन्छ देश अघिदेखि, तपाईँको सुरुदेखि नै तपाईँको के रह्यो, के भावना छ भने यो देशमा अब निकास पाउनुपर्छ, अब देशले निकास पाउनुपर्छ, निकास पाउनुपर्छ भन्ने हो। के मेरो चाहना होला अब संसद पुनर्स्थापना होस् र 84 मङ्सिरमा चुनाव होस् भन्ने मेरो चाहना होला? पक्कै होइन होला। अब संसद पुनर्स्थापना भए पनि लिगल्ली एउटा कुरा होला, तर पोलिटिकल्ली चाँडो चाँडो चुनावमा जानुपर्छ। यो संविधान बनेको नि 601 जना चुनिएर आएका मान्छेले बनेको हो नि। उहाँले भने जस्तो जेनजी, बौद्धिक, अन्य मकै बेच्ने, सबै बेच्ने, सबै खालका मान्छेहरू आएर यो संविधान बनाएको छ नि। र यो संविधानमा मैले पढेको संविधान अनुसार केही निश्चित कुराहरू बाहेक जे पनि संशोधन गर्न पाइन्छ नि जनताको मत ल्याएर। जब जनताको मत ल्याउने व्यवस्था छँदैछ र यसै लहरमा कसैले भनेको भरमा अनि सबै स्टेक होल्डरहरूलाई हाल्ने भन्नुभयो र एउटा स्टेक होल्डर के पनि देखियो भने केही केही तिब्बती मान्छेहरू जसले नेपाली नागरिकता लिएका छन् तिनीहरू पनि स्टेक होल्डरमा देखिएका छन्। के उहाँ अघि भर्खरै बोल्ने साथीले भन्नुभयो सबै स्टेक होल्डरलाई राखेर चाहिँ अर्को बनाउने भन्नुभयो, के उहाँलाई पनि राख्ने कुरा गरेको? यदि यसरी घुसपैठियाहरूलाई पनि तिब्बती मान्छे जसले नेपाली नागरिकता लिएका छन्, अरू मान्छेहरू जो सर्वोच्च अदालत चलाउन गएको छन् तिनीहरूलाई पनि ल्याएर केही गर्न खोजेको त्यो कुराको त जनताले समर्थन गर्दैनन् नि सर, गर्छन् त। र सबैभन्दा उत्तम विकल्प के हो भने चाँडोभन्दा चाँडो संसद पुनर्स्थापना गराउने र त्यस पछाडि पोलिटिकल्ली सबै दलको केही मिल्छ भने बरु बाहिरका मान्छेहरू पनि जेनजीको भावना समेट्ने मान्छेहरू पनि मिलाएर एउटा सरकार बनाउने र त्यसले चाँडो चाँडो 6 महिना 1 वर्षभित्रमा चुनाव गराउने र फ्रेस म्यान्डेटमा जाने कुरै ठिक होला नि त। होइन यो स्वतःस्फूर्त थियो भन्ने कुरा त म त मान्दिनँ। र तपाईँले डिस्कोर्ड चलाउनुहुन्छ भने तपाईँले के के चलाउनुहुन्छ मलाई थाहा छैन नि। डिस्कोर्ड चलाउनुहुन्छ भने तपाईँले 7 वर्ष अगाडिदेखि चिन्नुहुन्छ त्यहाँका स्टेक होल्डरहरूलाई, आन्दोलनको कुराहरूलाई र सबै तपाईँ थाहा पाउनुहुन्छ नि कसरी यसलाई स्वतःस्फूर्त भन्नुहुन्छ। र अघि के भन्नुभयो भने साथीहरूले के भन्नुभयो भने यो आन्दोलनको माग चाहिँ सुशासन थियो भन्नुहुन्थ्यो, म पत्याउँदिनँ सुशासन थियो भन्ने कुरा। सामाजिक सञ्जाललाई ओपन गर्ने कुरामा हो त्यो थियो। भ्रष्टाचारको अन्त्य गर्ने यो गरी चाहिँ जेनजीहरूले आन्दोलन गरेको भन्ने कुरा पत्याउँदिनँ। भ्रष्टाचारी भनेर डामिएका कति छन् सर्वोच्च अदालतबाट र विशेष अदालतबाट? भ्रष्टाचारी भनेर डामिएका कुनै पनि कर्मचारीको घर जलो जलेन नि। कसरी यो भ्रष्टाचारी विरोधी आन्दोलन भयो? भर्खरै योभन्दा अगाडिको सरकारको पालामा अख्तियारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई एउटा काण्डमा, पतञ्जलि काण्डमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरो, भ्रष्टाचार भएपछि मुद्दा दायर गरो, तर कति विरोध भयो त्यसको, यो चाहिँ के भयो के भयो के भयो भनेर कति विरोध भयो भने भ्रष्टाचारको विरोध गर्दाखेरि भएको छ त। यहाँ भ्रष्टाचारीलाई कारवाही गर्दा मुद्दा हाल्दाखेरि पनि सरकारको विरोध हुने देश होइन र यो। अनि कुन भ्रष्टाचारी कर्मचारी भ्रष्टाचारी छन् कि छैनन् तपाईँलाई थाहा छ नि यो कुरा, मभन्दा बढी बुझ्नुहुन्छ। कुन भ्रष्टाचारी कर्मचारीको घर जलो यसमा? त्यही भएर यो सामाजिक सञ्जाल खुलाउने र दलहरूलाई निषेध गर्ने, दलका विरुद्धमा भएको आन्दोलन थियो। जेनजीहरूले गरेको आन्दोलन राम्रो मनसायले भए पनि यहाँ हाइज्याक गर्ने मान्छेहरू धेरै थिए र यी हाइज्याक गर्नेहरूले दलको विरुद्धमा भड्काउने खालको आन्दोलन यो चाहिँ सामाजिक सञ्जाल
अहिले देशै बर्बाद भयो नि त, सिंहदरबार, अदालत, राष्ट्रपति कार्यालय, संसद भवन जल्यो, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जल्यो।
देशै बर्बाद भए। मैले अघि पनि तपाईँलाई कुरा जोडे, बारम्बार कुरा जोडिरहेको छु, यो देशै बर्बाद भयो, यसलाई जल्यो, यसलाई बढीभन्दा बढी विश्वसनीय व्यक्तिबाट छानबिन गरेर 23 र 24 को घटनामा जो जो दोषी छन् तिनीहरूलाई कडा कारवाही गर्नुपर्ने होइन त? त्यही भनेर मैले रिट हालेको होइन त ऋषि सर?
अब केशवजी एउटा निष्कर्ष पुग्नै पर्छ। अब देशले छ नि सङ्कट समाधानको लागि हामी सबैले एउटा पहल गर्नुपर्छ, देश बचाउनु छ, जनतालाई सेवा सुविधा दिन्छ, पार्टीभन्दा पनि देश र जनता ठुलो हो। दलहरूले अब व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ। राष्ट्रिय सहमति, राष्ट्रिय एकता, मेलमिलाप र राष्ट्रिय स्वार्थ आजको आवश्यकता। राष्ट्रिय पहिला हाम्रो स्वार्थ के छ? राष्ट्र हाम्रो हो कि होइन?
हो,
तर हामी किन विभाजित छौँ?
मुख्य कुरो त हामीले के पाठ पढ्यौँ भन्दा पोलिटिक्स गर्ने भनेको चाहिँ तपाईँको भ्रष्टाचार गर्ने जस्तो बनाइदिए क्या।
पोलिटिक्स भन्यो नै चाहे जुनसुकै ठाउँमा जानुहोस्, कतिपय साथीहरूले भन्नुभएको कुरा सही होला, यति भ्रष्टाचार बनाएको, शिक्षामा भ्रष्टाचार, स्वास्थ्यमा भ्रष्टाचार, मालपोतमा भ्रष्टाचार, यातायातमा भ्रष्टाचार, कहीँ पनि छैन के, बुझ्नुभयो नि कि भ्रष्टाचार नभएको ठाउँ कहीँ नभइसकेपछि यो खालको चाहिँ विद्रोह हुने आवश्यकता। तपाईँलाई थाहा छ, हामीले त 1.5 वर्ष पहिला आन्दोलन गऱ्यौँ नि, 16 दिनसम्म त हामी अनसन बस्यौँ नि, राष्ट्रियले गलत गरिरहेछ र राज्य संयन्त्रले भनेर। तपाईँलाई यसमा के छ भन्नु होला भने पछिल्लो चरणमा जब काङ्ग्रेस र एमालेको सरकार बन्यो नि, किन बन्यो त यो त भन्दा भ्रष्टाचारको अन्त्य गर्न खोजेको पछि यो सरकार बनेको हो कि। तत्कालीन अवस्था गृहमन्त्री रवि लामिछानेले 25वटा ठुला फाइल खोलेपछि होइन उनीहरूको दुईवटा गठबन्धन बनेका, अनि त्यसपछि सुरुवात भएको छ कि। कमसेकम एउटा मान्छेले भ्रष्टाचार गर्नलाई अन्त्य गर्नको लागि त प्रयत्न त गर्नुपर्छ नि, कसैले न कसैले पर्छै पर्दैन। त्यो भएको हुनाले हामीले अहिले कसैले कसैलाई मैले गाली गरेर त्यो गर्नुभन्दा नि सुन्नु न,
होइन, कसैले कसैलाई गाली गरेर निषेध गरेर समस्या समाधान हुँदैन क्या।
हुँदैन। मेरो भनाइ कहाँनिर भने अहिले सुन्नुहोस् न, तिनवटा संयन्त्र, सेनापति भयो, राष्ट्रपति भयो, त्यसपछि प्रधानमन्त्री, तिनजनाले विशेष
अब त मेलमिलाप एकता, जेनजी पुस्ताहरू उपस्थित हुनु पर्दैन,
सुन्न पर्छ। त्यो त जेनजी त मैले साइडमा राखिरहेको छु, त्यो त परेको छु, सर्वपक्षीय पनि हुन्छन् त्यहाँनिर, तर कसरी हुन्छ भने उहाँहरू तिनजना कन्भिन्स हुनु पऱ्यो कि पहिला राष्ट्र जोगाउने कि नगर्ने, र राष्ट्र जोगाउने सँगसँगै तपाईँलाई थाहा छ त्यो के भने के हो, संविधान संशोधन गर्ने भनेको हो।
दलहरू चाहिएला, सबै पक्षको पनि वार्ता गरौँ।
संविधान संशोधन गरिसकेपछि चुनावलाई 6 महिनामा हुँदैन। किन हुँदैन भन्नुहोस् न? त्यही राजनीतिक दलका मान्छे उठ्छन्, तिनको सम्पत्ति छानबिन गर्न भ्याएको छैन। एउटा पोलिटिक्स गर्ने मान्छेको कति छ सम्पत्ति, एउटा अधिकृतहरूको कति छ सम्पत्ति, त्यो छानबिन गर्नको लागि पनि 1-1.5 वर्ष पछाडि सार्नुपर्छ। तसर्थ त्यो साथीहरूले भने जस्तै संसद पुनर्स्थापना सर्वदलीय भने त्यो मैले त पछाडि सारेको छु क्या त्यसलाई। त्योभन्दा अगाडि हामीले के भने जेनजी पुस्ताको मागलाई नै हामीले बढी सम्बोधन गर्नुपर्छ। अहिले यो आन्दोलन अब जेनजीको मात्रै रहेन, समग्र नेपालीको आन्दोलन भयो। समग्र नेपालीको आन्दोलनलाई संस्थागत गर्नलाई र यसलाई चाहिँ समुन्नत बनाउनको निमित्त हामीले यही सरकारलाई नै, किनभने धेरैचोटि सरकार बनाउँदा मन्त्री
त्यसो सुशीला कार्की नेतृत्व सरकारलाई अगाडि बढाउनुको विकल्प छैन, यो सरकारको विकल्प खोजिँदैन।
सुन्नु न, विकल्प त हुन्छ, तर सुशीला कार्कीले धेरै चिज पुर्याउनु पर्छ त्यहाँनिर। उसले आँट र हिम्मत के गर्न पर्यो भने संविधान संशोधन गर्ने बाटो खोज्न पर्यो।
अब ठ्याक्कै रविजी, हामी एउटा निष्कर्षमा पुग्नुभन्दा अगाडि देशले खोजेको कुरा हामीले गम्भीर भएर मनन गर्नै पर्छ। म त गाउँघरमा जाँदाखेरि, मधेसमा जाँदाखेरि, विभिन्न क्षेत्रमा पुग्दाखेरि जनताहरू के भन्छन् भन्दाखेरि अब देशमा छ नि द्वन्द्व होइन, विवाद होइन, आन्दोलन होइन भन्छन्। अति भयो आन्दोलन, धेरै आन्दोलन गर्यो, देशलाई ठुलो क्षति बेहोर्नु पर्यो। अब फेरि आन्दोलनको कुरा आएको छ। दुर्गा प्रसाईको आन्दोलनले के गर्ला?
होइन, कुनै पनि देशमा त्यस देशका नागरिकहरू जतिसुकै बेला आन्दोलित हुन सक्छन्। जब उनीहरूलाई अन्याय पर्छ, जब विभेद हुन्छ, जब उनीहरूले भनिरहेका मागहरू सम्बोधन हुँदैन, अल्टिमेटली पिपुलले चाहिँ जहिले पनि विद्रोह गर्छ। यसलाई चाहिँ हामीले खुला छोडिदिनुपर्छ। तर अहिले हामी के भन्दैछौँ, कहाँबाट चाहिँ हामीले बाटो बिरायौँ त भन्दाखेरि भाद्र 23 र 24 गते यो देशका तस्करहरूले घुँडा टेकेको, यो देशमा 3 दशकसम्म म शासक हुँ भन्ने मान्छेहरू ज्यान जोगाउन भागेको, यो देशको प्रधानमन्त्रीदेखि राष्ट्रपतिहरू सरेन्डर गरेको अवस्था थियो। र यो देशमा अब कहिल्यै पनि कुनै पनि मान्छेले जनतालाई ठग्दैन, जनतालाई लुट्दैन, राज्यकोष दोहन गर्दैन, यो देशको जनताको कुरा सुन्छ भनेर त्यो हामीले राजनीतिक वातावरण हाम्रो नयाँ पुस्ताको तर्फबाट त्यो विद्रोहले एउटा चाहिँ गम्भीर राज्यलाई बनाएको थियो। तर हामी भाद्र 23 र 24 पछि 25बाट हामीले बाटो बिराउन सुरु गरेर 27मा गएर बाटो बिराएका छौँ। यानि कि न जेनजी पुस्ताको समर्थन, न कुनै यसले चाहिँ यो कोमामा गइसकेको संविधान त पनि यो चाहिँ इलिजिमेट गभर्मेन्ट भयो र जेनजी पुस्ताको त यसमा चाहिँ कुनै सहमति थिएन। जुन प्रकारले यो सरकार निर्माण गरियो, चुनावी सरकार निर्माण गरियो, त्यहाँबाट नै समस्या भएको छ। हामी यसलाई विस्थापित गरेर सकभर जेनजी पुस्ताकै तर्फबाट हामी सरकार निर्माण गरेर देशलाई निकास दिन चाहन्छौँ। त्यसका लागि देशवासीले हामीलाई साथ दिनुपर्छ।
दलहरूलाई सहमति ल्याउनुपर्छ आजको दिनमा।
अनि सहमति सबै हुनुपर्छ नि जहिले पनि क्या।
दलहरूले त काम गरेन नि त,
होइन, काम कसरी नगरेको ऋषि सर?
नेताहरूले भ्रष्टाचार गरे नि त।
हिजो तपाईँ होइन भ्रष्टाचार गरेको त नि कस्तो हुँदो रहेछ भने मैले अघि पनि भने नि, पूर्व प्रधानमन्त्रीलाई चाहिँ भ्रष्टाचार केस लाग्यो, यो चाहिँ एकदमै राम्रो भएन, यो चाहिँ एकदम यो ऊभो पोलिटिकल ऊभो पोलिटिकल ऊभो भनेर चाहिँ मान्छेहरूले लागे।
ठ्याक्कै हामीसँग समय कम छ।
भनेपछि भ्रष्टाचार विरुद्धको फाइल बुझाउन दिन्छन् त यहाँ दिँदैनन् नि त। र भ्रष्टाचार विरुद्ध फाइल दिन दिँदैनन्। सुशासन भन्ने कुरा नि हामीले कम्पेरिजन गर्नु पऱ्यो नि त। 100% सुशासन त्यस्तो पोसिबल होला त? कुन देशमा होला त? अथवा भ्रष्टाचारकै कुरा गर्ने हो भने नेपालमा भ्रष्टाचार छ, एकदमै छ। कुन देश यस्तो होला? तपाईँले एकदम विश्व भ्रमण गर्नुभएको छ, कुन देश यस्तो होला जुनमा भ्रष्टाचार छैन होला? त्यो तपाईँले भन्न सक्नुहुन्छ? एउटा पनि देशको नाम भन्न सक्नुहुन्छ जिरो करप्सन हुने? नेपालमा कति भयो? बढी भयो कि बढी भएन? बढी भयो। भ्रष्टाचारमा अलिक बढी संवेदनशील हुनुपर्छ कि पर्दैन थियो? हुनुपर्थ्यो। त्यो कुरामा त हामीले निरन्तर निरन्तर आवाज त उठाइरहेका थियौँ नि, थिएनौँ र?
ठ्याक्कै केशवजी, भ्रष्टाचारलाई कारवाही गर्नको लागि वर्तमान सरकारले सक्ला?
हजुर, सक्नुपर्छ,
सक्नुपर्छ, सक्छ सक्दैन?
सक्नुपर्छ। यसको यसको चाहिँ सक्नु नै पर्छ, नत्र भने उहाँहरूले पनि तपाईँको चाहिँ मुक्ति पाउनुहुन्न, किनकि अब एउटा चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्न सुरुवात गर्नु नै पर्छ भने सबैभन्दा ठुलो कुरो यसको समाधान भनेको जेनजी पुस्ताहरू एक हुनु पर्यो, अनि मात्रै यो सरकार डराउँछ र समग्र राज्यमा चाहिँ तपाईँको जेनजी पुस्ताले नयाँ आयाम एउटा ल्यायो भन्ने भयो भने मात्रै एउटा चाहिँ सतर्क हुन्छ।
निराकरण व्याख्या नगरिकन
फेरि तितर बितर भएर उही काङ्ग्रेस उही माले एमाले भन्ने पुरानै ठाउँमा जाने गऱ्यो भने फेरि जेनजी पुस्ताले दुःख पाउँछ। र यसलाई समग्र रूपमा हेऱ्यो भने जेनजीहरूको जो आन्दोलनकारी छ तपाईँहरू एक भइदिनुपर्छ, हामी त्यसमा साथ दिन्छौँ र सुशीला कार्कीले हिम्मत गर्नुपर्छ, भ्रष्टाचारीहरू कारवाही गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ।
Thank you so much. यहाँहरू तिनैजनालाई कार्यक्रममा आइदिनु हो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
Starbose Coffee House.